ख्रिस्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। ख्रिस्ट येशू नै तपाईँ हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। हाम्रो ज्ञान शक्तिको स्रोत होइन, हाम्रो बुद्धि शक्तिको स्रोत होइन, तर ख्रिस्ट येशू नै हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। ख्रिस्ट येशू नै हाम्रो बुद्धिको स्रोत हुनुहुन्छ। तपाईँ हामी आत्मिक रूपमा सचेत रहने हो भनेदेखि हामीमा कुनै पनि घमण्ड, कुनै पनि अहङ्कार आउनु हुँदैन। जब तपाईँ हामीमा घमण्ड अहङ्कार आउँछ भनेदेखि हामीले आत्मिक सत्यता कुरा नै जानेका छैनौँ। हामीले आत्मिक सत्यता कुरालाई बिर्सी पठाएका छौँ। संसारको ढाँचामा नचल्नु, आफ्नो मनमा पूर्ण रूपले परिवर्तन हुनु, यो शक्तिशाली कुरा हो तपाईँ हाम्रो निम्ति। आत्मिक रूपमा परिवर्तन भएको मान्छेले, आत्मिक रूपमा नयाँ भएको मान्छेले, आत्मिक रूपमा नवीकरण भएको मान्छे कहिले पनि संसारको ढाँचा अनुसार चल्दैन। उसले आफ्नो शरीरलाई परमेश्वरमा ग्रहणयोग्य हुने, पवित्र र उहाँलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गरेको हुन्छ।